हामी चाहिँ आज अफिस बन्द गरेर हिँडेको टौदह होइन, सरी,
व्हाइट हाउस, टौदहको व्हाइट हाउस।
व्हाइट हाउस जानको।
हामी चाहिँ अहिले बानेश्वरबाट टौदह जाँदैछौँ।
नेपाल यातायात चढेर हामी यहाँबाट बल्खुसम्म जान्छौँ। बल्खुबाट हामी अर्कै गाडी चढ्छौँ किर्तिपुर जाने। अनि टौदहमा ओर्लिसकेपछि हाम्रो व्हाइट हाउसको गन्तव्य यात्रा सुरु हुन्छ। हामीसँगै रहनुहोला, अपडेट दिइरहन्छ। अहिलेको 4 बजिसकेको छ। अब चाहिँ हामी टौदहभन्दा थोरै अगाडि ओर्लिएर, खहरे भन्ने ठाउँमा ओर्लिएर हामी 3 जनाको हाइकिङ सुरु भइसक्यो। 4 बजे हामी हिँडेका छौँ। यो हाम्रो अनएक्सपेक्टेड ट्राभलिङ हो।
हामी चाहिँ अहिले चकको माथि चढेर हामी जाँदैछौँ।
कपाल उडाउनलाई छैन,
लास्ट टाइम चाहिँ हामीले यहाँ यो भित्तामा आएर टन्नै फोटो खिचेर गएको थियौँ। आज चाहिँ हामीले ट्राभल चाहिँ यो ट्रकमा गरिरहेको छौँ। त्यसैले हामी wow experience.
अघिसम्म हामी 3जना थियौँ, अब हामीसँग एकजना बाजे पनि थपिनु भएको छ। अब हामी यो ट्रकमा 4जना छौँ। देख्दै हुनुहुन्छ यो माथिको डाँडा, हामी चाहिँ त्यही डाँडामा जाँदैछौँ। यो मन्दिर, त्यो हो हाम्रो गन्तव्य।
तपाईँहरूले आज देख्न सक्नुहुन्छ अनएक्सपेक्टेड प्लान is always ब्युटिफुलको एउटा सानो क्लिप।
काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ यहाँबाट। ऊ त्यो सानो पोखरी देखेको छ, त्यो चाहिँ हो टौदह।
अहिले हामी चाहिँ ट्रकबाट झरेपछि व्हाइट हाउसको लागि यहाँबाट पैदल यात्रा नै जाँदैछौँ। हाम्रो डेस्टिनेसन त्यो हो भने हाम्रो गन्तव्य भनेको अहिले यहाँबाट स्टार्ट भएको छ। हामी एकदमै थोरै मात्र डिस्टेन्समा छौँ अहिले हाम्रो गन्तव्यबाट। लगभग हामी हाफ एन आवरमा त्यो डाँडा क्रस गरिसक्छौँ।
हो हाम्रो अङ्कलको दिनुभएको बारीको मुला।
हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै एकजना दाइले चाहिँ मुला उखाल्दै हुँदो रहेछ आफ्नो बारीको, अनि मुला मागेर चाहिँ अहिले बाटोमा हिँड्दै खानलाई लिएर हिँडेको छौँ। मुला देखाइदिनु त।
Sangita looks like a घ्याम्पी। उसलाई चाहिँ उसले धेरै लुगा लगाएर घ्याम्पी देखेको, हामीले चाहिँ थोर लुगा लगाएको छौँ,
त्यही भएर घ्याम्पे देखेको।
फिलिङ कोल्ड है, एकदमै हात ठिट्याउन थालिसक्यो।
एकदम चिसो छ, त्यही माथि हाम्रो त अनप्लानमा हामी हिँडेको हो र त्यसरी थाहा भएन।
अहिले 5 बज्न आँटिसक्यो।
तर अहिले जाडो मौसममा एकदम बाक्लो लुगा मजाले लगाएर आउनु होला, एकदम चिसो छ।
गाइस, म भनेको एकदम फुल प्रुफ कपडामा आएको छु, त्यसैले मलाई केही चिसो भएको छैन। मेरा साथीहरू चाहिँ कोल्ड भयो कोल्ड भयो भनेर यहाँ गुनासो गर्दै हुनुहुन्छ, त्यसैले म सेफ जोनमा छु आज।
हेलो गाइस, कस्तो लागिरहेछ?
हेलो,
कति बज्यो?
4:30।
होइन, 5 बज्यो। आधी घन्टापछि के हुन्छ?
त्यति बेला हामी भिडियो या भिडियो क्लिक गर्न सकेनौँ, त्यही भएर हामीले अहिले नै भिडियो क्लिक गर्ने भनेर हामी रेडी भएर बसेको छौँ।
हाइकिङ हुँदाखेरि धेरै यस्तो फोहोरहरू फालिरहेको हुन्छ, हामीले चाहिँ युटिलाइज गरिरहेको छौँ मुला हालेर। अब यसलाई मजाले हामी कभर गर्छौँ र आफ्नो ब्यागमा हामी हाल्छौँ। ब्याग चाहिँ फेरि मेरै हो। डस्टबिन। हेलो गाइज, यहाँबाट सिधै पुगिन्छ जस्तो छ। कोही च्यालेन्ज गर्ने हो त यहाँबाट?
हेर्दाखेरि थोरै छ गाइज, यति हो, तर त्यहाँ पुग्नको लागि निकै मेहनत गर्न पर्ने हुन्छ। यो यिनीहरूले सक्दैनन्। म तपाईँहरूलाई वापसीको क्लिप पनि देखाउनेछु। वर्षाले लिडिङ गर्दै हुनुहुन्छ अघि अघि लागेर। ठाउँ यस्तो रमणीय ठाउँ भएर पनि यहाँ चाहिँ मान्छेहरूले आफूले साथ लिएर आएका फोहोरहरू चाहिँ जताभावी फ्याँक्ने गरेको पाइन्छ। यसमा चाहिँ चाँडै स्थानीय व्हाइट हाउस सरोकारवाला सम्बन्धीहरूको पनि ध्यान जाओस् र जो जो यहाँ आउनुहुन्छ घुम्नको लागि अथवा इन्जोय गर्नको लागि, जे गर्नको लागि आए पनि आफ्नो सामानहरूको र आफ्नो फोहोरको व्यवस्थापन आफै गरिदिनु हुन पनि अनुरोध गर्दैछौँ।
बाटो बाटोमा चाहिँ प्लास्टिकहरू नफालिदिनु होला। अहिले नै यो यति धेरै प्रदूषित भइसकेको छ, अझ यस्तै बढ्दै गयो भने यो डाँडा आउन लायक हुँदैन। हाम्रो टोली अगाडि बढिरहेको छ।
हेर्नु मलाई सब सामान जति मैले बोकिरहेको छु।
पहिला पहिला चाहिँ कलेज बङ्क, स्कुल बङ्क भन्ने थियो, आजको चाहिँ हाम्रो यो अफिस बङ्क हो। 2:30 बजे अचानक हाम्रो माइन्डमा आयो घुम्न जाऊँ, अनि हामी घुम्न निस्केको हो। अब चाहिँ हामी व्हाइट हाउसको अघिको हामी चल्दैछौँ। अब हामी उता माथि जान गइरहेछौँ। माथि गइसके पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ।
ब्लू माउन्टेन रिजोर्ट गइरहेको छौँ अहिले चाहिँ हामी।
हाम्रो टोली त्यहाँ गएर विश्राम गरिरहेछ। यो चाहिँ हामी व्हाइट हाउसमा आइसकेका छौँ। यो व्हाइट हाउस, अब सरप्राइजिङ कुरा चाहिँ के छ भने यो व्हाइट हाउसबाट पनि टौदहको दह देखिरहेछ, उता पर खोला बगिरहेछ। यतापट्टि घुमेर हेर्दा त्यहाँनिर एउटा मेबी त्यो होटल हो, अनि यहाँ गरै गरा परेको गरा खेत, त्यो माथिको रहेको छ चम्पादेवी डाँडा। अहिले साँझ परिसकेको छ। हाम्रो यो इभिनिङ हाइकिङ हो। यदि तपाईँहरू इभिनिङ हाइकिङको बारेमा सोच्दै हुनुहुन्छ भने 2:30 बजीतिर हिँड्नुभयो भने तपाईँहरू आइपुग्नुहुन्छ।
हाम्रो डेस्टिनेसनमा आएर
थकाइ मारिसकेका छन्। मलाई चाहिँ गाइज अझै पनि फुर्सद भइसकेको छैन, फोटो खिचिरहेको छु, भिडियो खिचिरहेको छु।
तातो तातो चियाको वेटिङमा छु।
हामी यहाँ आइपुगेर तातो तातो चिया,
चिया कफी खाऊ।
चाउमिन पा। हाम्रो गाइज अहिले चाहिँ यतिमा अँध्यारो भइसकेको छ। अब हामीलाई अझै घर फर्केर जानै बाँकी छ। It's evening view.
तर हामीलाई एकदमै यहाँ बस्न मन छ, तर बाध्यताले गर्दा हामी यहाँबाट जानै पर्ने अवस्था छ।
नेक्स्ट टाइम हामी स्योर आउँछौँ यहाँ बस्नको लागि।
चिसो चिसो मौसममा हामीले चाहिँ तातो तातो कुरा भेटेको छौँ र यसलाई एकदम रमाएर हामी खाइरहेछौँ।
यहाँबाट इन्जोय गरिरहेको
खाइरहेको छौँ। यहाँनिर त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन, तपाईँले आरामसँगले
वान नाइट स्टे गर्न
डराउनु पर्दैन यहाँ आएर वान नाइट स्टे अनि यहाँको खाजाहरू खानलाई डराउनु पर्दैन,
गरेर
पर्दैन।
एकदम Reasonable price छ।
It's a cheap price.